दर्शकवृन्द नमस्कार। नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। कोरोना भाइरस संक्रमणको उच्च जोखिम न्यूनीकरण गर्न सरकारले चैत 9 गतेदेखि 18 गतेसम्म सबै हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै उक्त जानकारी दिएका हुन्। यसका साथै लामो दूरीका सवारी चैत 10 गतेदेखि बन्द गर्ने निर्णय भएको पनि प्रधानमन्त्री ओलीले जानकारी दिए। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले आगामी 9 गतेदेखि सबै सार्वजनिक, सामुदायिक र निजी कार्यालय बन्द हुने जानकारी पनि दिए। कार्यालय 9 गतेदेखि 21 सम्म बन्द गरिएको उनले आफ्नो सम्बोधनमा बताए। अनिवार्य सेवा दिनुपर्ने कार्यालय बाहेक अरू सबै बन्द गरिएको पनि प्रधानमन्त्रीले सम्बोधनमा जनाएका हुन्। यसैगरी सीमाबाट हुने आवागमनमा कडाई हुनेछ। सबै यात्रुलाई अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था गरिने उनले बताएका छन्। कोरोना संक्रमण जोखिम न्यूनीकरणलाई मध्यनजर गर्दै सरकारको उच्चस्तरीय समितिले शुक्रबार आज मध्यरातको 12 बजेदेखि अति प्रभावित मुलुकबाट सबै यात्रुलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। समितिले मार्च 20 गतेदेखि अप्रिल 15 अर्थात् आज शुक्रबार रातिदेखि वैशाख 3 गतेसम्म युरोप, खाडी, पश्चिम एसिया, मलेसिया, जापान, दक्षिण कोरिया, इरान र टर्की लगायतका मुलुकबाट आवागमनमा सम्बन्धित मुलुकका नागरिकसहित नेपालीहरूलाई समेत प्रतिबन्ध लगाएको छ। साथै ती मुलुकबाट ट्रान्जिट बनाई आउन समेत प्रतिबन्ध लगाएको छ। त्यस्तै कोरोना भाइरसको आशंकामा परीक्षणका लागि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा थप 40 जनाको नमुना सङ्कलन भएका छन्। नेपालमा हालसम्म कोरोनाको आशंकामा 546 जनाको नमुना परीक्षण भइसकेको छ। त्यस्तै बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका 10 जिल्लाका 19 अस्पतालमा आइसोलेसन सेन्टर स्थापना गरेको छ। प्रदेश सरकारले कोरोना संक्रमितको उपचारका लागि 10 जिल्लामा आइसोलेसन सेन्टर स्थापना गरेको हो। पूर्व तयारी स्वरूप 10 जिल्लाका 19 अस्पतालमा प्रदेश सरकारले आइसोलेसन सेन्टर स्थापना गरेको हो। यी सबै अस्पतालमा स्थापना गरेको आइसोलेसन सेन्टरमा जम्मा 141 शैय्या छुट्याइएको छ। त्यस्तै अर्को समाचार छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहसचिव, अस्पताल र विभागीय प्रमुखलाई बिदाको दिनमा पनि काम गर्न निर्देशन दिएको छ। मन्त्रालयले कोरोना भाइरसको संक्रमण नेपालमा आउन नदिन र योसँग सम्बन्धित काम गर्न कर्मचारीलाई बिदाको दिनमा पनि काम गर्न निर्देशन दिएको हो। यस्तै मन्त्रालय मातहतका उपसचिव तथा शाखा अधिकृतहरूलाई यो समयमा उपत्यका नछाड्न पनि निर्देशन दिएको छ। दर्शकवृन्द, अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरुवातमा इरान प्रसङ्ग। आज हामी इरान प्रसङ्गमा छौँ। इरानको स्वास्थ्य अधिकारीका अनुसार कोरोना भाइरसको सङ्क्रमणका कारण हरेक 10 मिनेटमा एकजनाको मृत्यु भइरहेको छ। इरानका स्वास्थ्य मन्त्रालयका प्रवक्ता क्लानुस जाहनपुरले ट्विट गरेर यो जानकारी दिएका हुन्। अब लागौँ भारतमा। यस्तै भारतको महाराष्ट्र सरकारले राज्यका 4 सहर लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना संक्रमितको सङ्ख्या बढेसँगै सरकारले मुम्बई, पुणे, पिम्परी, नागपुर तथा एमएमआर क्षेत्रलाई लकडाउन गर्ने निर्णय गरेको हो। जसअनुसार 31 मार्चसम्म लकडाउन हुनेछ। यसअनुसार जरुरी पसल तथा सेवा बाहेक सबै पसल बन्द रहनेछन्। महाराष्ट्रमा हालसम्म 52 जनामा सङ्क्रमण देखिएको छ भने एकजना नेपालीको मृत्यु भएको छ। सरकारी घोषणा अनुसार किराना, तरकारी तथा औषधि पसल बन्द रहनेछन्। यस्तै दिल्लीमा पनि सबै सपिङ मल बन्द गरिएका छन्। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था वर्ल्डोमिटरको सहयोग लिएका छौँ। दर्शकवृन्द, कोरोनाको सङ्क्रमणबाट विश्वभर अहिलेसम्म जम्मा नेपाली समय 7 बजेसम्मको तथ्याङ्क अनुसार जम्मा 2,54,682 जनामा चाहिँ कोरोना भाइरस भएको पुष्टि भइसकेको छ भने विश्वभरि 10,442 जनाले चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ मृत्युवरण गरिसकेका छन्। 10,442 जनाको चाहिँ मृत्यु भइसकेको छ। त्यस्तै 89,070 जना चाहिँ कोरोना भाइरसको सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब हामी लागौँ कोरोना भाइरसको उद्गम स्थल चीनमा, जहाँ चाहिँ वुहानबाट चाहिँ सुरु भएको थियो, त्यहाँको तथ्याङ्कतिर हामी लागौँ। चीनमा चाहिँ जम्मा अहिलेसम्म 80,967 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको यो तथ्याङ्कले देखाउँछ भने 3248 जनाको चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु भइसकेको तथ्याङ्कले देखाइरहेको छ भने 71,150 जना चाहिँ सफल उपचार पश्चात चाहिँ घर फर्किसकेका छन्। त्यस्तै दोस्रोमा छ इटाली। इटालीमा 41,035 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमा 3405 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ मृत्यु भइसकेको छ 3405 जनाको भने 4440 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै तेस्रो स्थानमा स्पेन रहेको छ। स्पेनमा जम्मा 19,980 जनामा चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमण भएको पुष्टि भइसकेको यो तथ्याङ्कले देखाउँछ। त्यसमा चाहिँ 1002 जनाको मृत्यु भइसकेको छ। जम्मा स्पेनमा 1002 जनाको मृत्यु भइसकेको छ भने 1588 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै चौथो स्थानमा इरान। दर्शकवृन्द, इरानमा सङ्क्रमित सङ्ख्या 19,644 जना, इरानमा 19,644 जनामा चाहिँ सङ्क्रमित देखिएको छ भने 1433 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 5979 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै जर्मनीमा 17,372 जनामा चाहिँ कोरोना भाइरस भएको पुष्टि देखाएको छ। जम्मा 47 जनाको चाहिँ जर्मनमा जम्मा 47 जनाको कोरोना भाइरसको कारणले चाहिँ मृत्यु भएको देखाएको छ यो तथ्याङ्कले भने 115 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै अमेरिका, युनाइटेड स्टेट अफ अमेरिकामा 14,371 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको देखिएको छ यो तथ्याङ्क अनुसार भने 217 जनाले चाहिँ ज्यान गुमाइसकेका छन्। त्यस्तै 125 जनाले चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै हामी लागौँ अब फ्रान्स। फ्रान्समा 10,995 जनामा यो भाइरसको सङ्क्रमण देखिएको छ भने 372 जना कोरोनाको सङ्क्रमणबाट मृत्यु भइसकेको देखिएको छ भने 1295 जना, 1295 जना सफल परीक्षण पश्चात घर फर्किसकेका छन्। अब त्यस्तै लागौँ हामी दक्षिण कोरिया, साउथ कोरिया, जहाँ नेपालीहरू पनि धेरै पुगेका छन्। साउथ कोरियामा चाहिँ 8652 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमा 94 जनामा चाहिँ यो सङ्क्रमण पश्चात मृत्यु भइसकेको देखिन्छ भने 2233 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै स्विजरल्यान्डमा 4898 जनामा सङ्क्रमण देखिएको छ, 43 जनाको मृत्यु भइसकेको छ भने 15 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै युकेमा 3269 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ भने 144 जनाको मृत्यु भइसकेको छ भने 65 जना सफल उपचार गरेर घर फर्किसकेका छन्। त्यस्तै नेदरल्यान्डमा 2994 जनामा यो सङ्क्रमण देखिएको छ, 106 जनाको मृत्यु भइसकेको छ भने 2 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै अस्ट्रियामा 2333 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 6 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 9 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब हामी लागौँ बेल्जियममा 2257 जनामा सङ्क्रमण देखिएको छ, 37 जनाको मृत्यु भइसकेको छ भने 204 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेको यो तथ्याङ्कले देखाएको छ। अनि त्यस्तै गरी डेनमार्कमा 1226 जनामा यो देखिएको छ, भने 9 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 1 जना सफल उपचार पश्चात घर फर्किसकेको अवस्था छ। मलेसियामा पनि नेपालीहरू धेरै हुनुहुन्छ। यहाँ चाहिँ जम्मा 1030 जनामा यो सङ्क्रमण देखिएको छ भने 3 जनाको मृत्यु भएको छ भने 87 जनामा सफल उपचार पश्चात 87 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै जापानमा 963 जनामा यो सङ्क्रमण देखिएको छ भने 33 जनाको मृत्यु भइसकेको छ भने 215 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै अस्ट्रेलियामा 876 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ भने जम्मा 7 जनाको मृत्यु भएको छ। त्यस्तै 46 जना सफल उपचार पश्चात घर फर्किसकेको अवस्था छ। अब जाउँ क्यानाडा। क्यानाडामा 873 जनामा चाहिँ यो भाइरसको सङ्क्रमण देखिएको छ। 12 जनाको मृत्यु भइसकेको छ भने 11 जना सफल उपचार पश्चात घर फर्किसकेको अवस्था छ। अब हामी लागौँ हाम्रो साउथ एसिया, दक्षिण एसियामा पाकिस्तानमा पनि देखिएको छ। पाकिस्तानमा 464, पाकिस्तानमा माफ गर्नुहोला, पाकिस्तानमा 467 जनामा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ, यो तथ्याङ्कले देखाएको छ भने 3 जनाको मृत्यु भइसकेको छ भने 13 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब हामी लागौँ त्यस्तै साउदी अरेबिया। साउदी अरेबियामा जम्मा 274 जनामा कोरोना भाइरस भएको यो तथ्याङ्कले देखाएको छ भने कसैको पनि अहिलेसम्म मृत्यु चाहिँ भइसकेको छैन, तर 8 जना जो सफल उपचार पश्चात घर फर्किसक्नु भएको यसले चाहिँ यो तथ्याङ्कले देखाएको छ। त्यस्तै हङकङमा 256 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, 4 जनाको मृत्यु भइसकेको छ भने 98 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। यो त थियो दर्शकवृन्द हाम्रो जहाँ जहाँ पनि नेपालीहरू पुग्नु भएको छ त्यहाँ त्यहाँको चाहिँ हामीले चाहिँ अपडेटहरू समावेश गरेका हौँ। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। अब लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथिको ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु र खोकी लाग्नु, यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा त्यस्तै कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।